सुदूरपश्चिम रोयल्स शीर्ष स्थानमा रहँदै एक खेल अगाडि नै नेपाल प्रिमियर लिग एनपीएलको प्लेअफमा पुगेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आइतबार भएको खेलमा सुदूरपश्चिमले यसअघि नै प्लेअफ होडबाट बाहिरिएको पोखरा एभेन्जर्सलाई 5 रनले हरायो। यो जितसँगै सुदूरपश्चिमले 6 खेलबाट 10 अङ्क बनाएको छ। सुदूरपश्चिमले पहिलो क्वालिफायर खेल्ने सम्भावना पनि बलियो बनाएको छ। समान 10 अङ्कसहित दोस्रो स्थानमा रहेको जनकपुर बोल्ट्स यसअघि नै प्लेअफमा पुगेको छ। यस्तै 7 खेलबाट 8 अङ्क बनाएको चितवन टाइगर नेट रन रेटका आधारमा प्लेअफमा पुगेको छ। सुदूरपश्चिमले लिगको अन्तिम खेल सोमबार कर्णाली याकसँग खेल्नेछ। यस खेलपछि प्लेअफमा पुग्ने चौथो टोलीको टुङ्गो लाग्नेछ।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
यस्तै आज भएको खेलमा विराटनगर किङ्सलाई 1 विकेटले हराउँदै काठमाडौँ गोर्खास नेपाल प्रिमियर लिग एनपीएलको प्लेअफ संघारमा उभिएको छ। त्रिवी मैदान किर्तिपुरमा आइतबार जितका लागि 118 रनको सामान्य लक्ष्य पछ्याएको काठमाडौँले 18.1 ओभरमा 9 विकेटको क्षतिमा 120 रन जोड्दै लक्ष्य पूरा गरेको हो। पराजित विराटनगर यसअघि नै प्लेअफ होडबाट बाहिरिसकेको छ। लिगमा सबै 7 खेल सकेको काठमाडौँले 8 अङ्क बनाएको छ। अब काठमाडौँलाई प्लेअफमा पुग्न सोमबार हुने कर्णाली एक्स र सुदूरपश्चिम रोयल्स बीचको नतिजाले भर पार्नेछ। उक्त खेलमा कर्णाली फराकिलो अन्तरले हारेमा काठमाडौँको अगाडिको यात्रा सहज बन्नेछ। अहिले 6 खेल सकेको कर्णालीको पनि 8 अङ्क छ। काठमाडौँको जितसँगै 8 अङ्क बनाएको चितवन टाइगरले नेट रन रेटका आधारमा प्लेअफमा स्थान बनाएको छ। के तपाईँ जापान जाने सोचिरहनु भएको छ? अब तपाईँको सपनालाई पूरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091590997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्।